दिदी, आरामै हुनुहुन्छ नि?
जय मसीह।
सन्चै आरामै हुनुहुन्छ नि?
आरामै छु भाइ।
अनि हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ मनिका गुरुङ, मेरो घर के अरे गोर्खा।
हजुर। अनि हाल अहिले कुन ठाउँमा बस्दै हुनुहुन्छ, कुन मण्डलीमा सेवकाई गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म चाहिँ यतै फुटुङमा बस्छु, यहाँ नजिकै।
हजुर।
अनि के अरे म चाहिँ यसै प्रभावती मण्डलीमा सेवकाई गर्दैछु।
हजुर। कतिजना हुनुहुन्छ हजुरको परिवारमा?
मेरो परिवारमा हाल चाहिँ मेरो छोरा र म मात्रै छु।
हजुर। कसरी पाउनुभयो त हजुरले प्रभुलाई, अथवा को मार्फत पाउनुभयो? कसरी चाहिँ प्रभुले तपाईँलाई डोर्याउनु भयो उहाँको संसारमा, उहाँको अनन्तकालमा कसरी तपाईँलाई डोर्याउनु भयो प्रभुले?
हजुर, मैले चाहिँ माताद्वारा सुसमाचार भएर प्रभुलाई पाएँ।
हजुर।
किनभने म चाहिँ पहिला धेरै म बिहे गरिसके पछाडि लगभग 10 दिनको समय, 10 दिनको दिनमा चाहिँ के अरे मलाई चाहिँ एउटा माताले चाहिँ एकदम धेरै श्राप दिनुभएको थियो होइन। के अरे मेरो श्रीमानलाई चाहिँ पहिला दुष्ट आत्माले धेरै एट्याक गर्नुभएको अरे, अनि त्यसपछि उहाँले चाहिँ चङ्गाइ गर्नुभएको अरे माताले होइन। अनि उहाँसँग चाहिँ कन्ट्याक्ट भइरहँदो रहेछ होइन। अनि मेरो श्रीमानले चाहिँ अनि उहाँले चाहिँ त्यो तन्त्र मन्त्रको जुन तन्त्र मन्त्र गरेर चाहिँ मेरो श्रीमानलाई के अरे चङ्गाइ गर्नुभएको कारणले मेरो श्रीमानले पैसाहरू दिने गर्नुहुँदो रहेछ। अनि त्यसपछि चाहिँ अनि एक्कासी फोन आयो त्यो माताको होइन। म बिहे गरेर 10 दिन थियो, म त्यतिखेर इटहरीमा बस्थ्यो, मेरो श्रीमान त्यहाँ नै आर्मीको सेवाकाई गर्नुहुन्थ्यो, आर्मीमा होइन, जागिर खानुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि उहाँले चाहिँ अनि मलाई मोबाइल नम्बर उहाँले त्यो मोबाइल मलाई छोडिराख्नु भएको थियो, मेरो मोबाइल उहाँले लानुभएको थियो। अनि त्यो मोबाइलमा एक्कासी माताको फोन आयो। अनि माताले फोन गर्दाखेरिमा चाहिँ माताले के भन्नुभयो भने, तँ पै हो पश्चिमकी धेरै पढेकी अनि गुरुङनी, आफ्नो कुलमा मिल्ने बुहारीतिर ससुराले आउँदैछ भनेको के अरे तँ पै हो भनेर मलाई त्यसरी भन्नुभयो। अनि मलाई थाहा थिएन कसले कसरी भन्यो यसरी भन्दा तेरो ससुराले भन्नुभएको भनेर मलाई माताले त्यसरी श्राप दिनुभयो होइन। अनि माताले भन्नुभयो तँलाई म तेरो बच्चा हुन दिँदैन। त्यतिखेर मेरो बच्चा पेटमा थियो होइन। अनि माताले भन्नुभयो अनि तेरो बच्चालाई म के अरे तेरो बच्चा हुन दिँदैन, तेरो तँलाई घरबार गरेर हुन दिँदैन, गरी खान दिँदैन भनेर त्यसरी श्राप दिनुभयो होइन। त्यसरी श्राप दिँदै गर्दाखेरिमा अनि त्यतिखेर चाहिँ के चुनावको समय थियो। म बिहे गरेर जुन के अरे उता भोजपुर हो, मेरो घर चाहिँ माइती गोर्खा हो, अनि मेरो चाहिँ भोजपुर थियो, अनि टाढा थियो, त्यहाँबाट जानलाई धेरै समय लाग्थ्यो होइन। अनि त्यो समय लाग्दाखेरिमा अनि त्यतिखेर चाहिँ मलाई त्यो श्राप दिनुभएको थियो।
हजुर।
अनि म गाउँ जान पनि म सकेको थिएन, म केही समय होटेलमा बसेँ होइन, श्रीमान र म चाहिँ। अनि त्यसपछि फेरि मेरो जेठानी दिदीले तिमीहरू किन के अरे यहाँ बस्छौ, मेरो घरमा आऊ, मेरो कोठामा बस्नु भन्नुभएको थियो। अनि उहाँले मलाई जसरी त्यसरी भन्नुहुँदाखेरिमा अनि म गएँ उहाँको कुरा सुनेर। अनि जाँदै गर्दाखेरिमा अनि त्यहाँनिर चाहिँ फेरि त्यही जेठानीकै घरमा बस्दाखेरिमा जुन माताले मलाई श्राप दिनुभयो होइन। अनि मेरो यो बच्चा चाहिँ सानो थियो, मेरो एउटा छोरा छ अहिले 5 वर्षको, त्यो बच्चा चाहिँ मेरो पेटमा हुर्किरहेको थियो। अनि त्यतिखेर मेरो जेठानीले अब पढ्न पर्छ, तिमीले चाहिँ यो बच्चालाई फाल्नुपर्छ भन्नुभएको थियो होइन। अनि मैले चाहिँ भने होइन के अरे अनि फाल्छु भनेर उहाँको कुरा मैले सहमति गरेँ, किनकि म चाहिँ पढ्ने हो, अहिले बच्चा जन्माउने होइन भनेको थियो होइन। अनि त्यसै कारणले गर्दा उहाँले चाहिँ मलाई के अरे अब बच्चा जन्माउनु हुँदैन अहिले, अब यो बच्चालाई फाल अनि तिमी पढ भन्नुभएको थियो। अनि एक्कासी मैले नि हुन्छ भने, अनि मेरो श्रीमानले चाहिँ तैँले अहिले बच्चा फालिस् भने पछि मैले हेला गरेँ भने चाहिँ मलाई केही भन्न पाउँदैन भनेर भन्नुभयो होइन। अनि त्यसो भन्नुभएपछि चाहिँ अनि म चाहिँ एकदम दोधारमा भयो होइन। त्यतिखेर मैले प्रभुलाई पाएको थिएन। अनि दुष्ट आत्माले हाम्रो जीवनमा चाहिँ यति धेरै सतावट आयो होइन, यति धेरै समस्याहरू ल्यायो। त्यतिखेर मेरो श्रीमानको जुन त्यो माताले श्राप दिएको कारणले धेरै समस्याहरू भयो। मेरो श्रीमान अनि रिसाउने, झोक्किने, एकदम दुष्ट आत्माले एकदम धेरै उहाँलाई पनि एट्याक गर्यो, मलाई पनि एट्याक गर्यो। अनि त्यसपछि चाहिँ केही समयपछि चाहिँ अनि मैले चाहिँ अनि फाल्ने निर्णय गरेँ। अनि जेठानी दिदी र म गएँ। ठ्याक्कै जाँदै गर्दाखेरिमा चाहिँ त्यो रोड क्रस गर्ने, हस्पिटल जाने बाटोमा जाँदै गर्दा एउटा रोड क्रस गरेर बस स्टेसन थियो, बस चढ्नु पर्ने थियो होइन। अनि त्यहाँनिर चाहिँ अनि मलाई चाहिँ अगुवाई भयो। आज परमेश्वरले मलाई चुन्नु खोज्नु भएको रहेछ, किनभने आज त्यतिखेर अनि मलाई चाहिँ एक्कासी त चाहिँ फर्की भन्ने त्यो मलाई आवाज दिनुभयो होइन। अनि म चाहिँ त्यो के अरे त्यो बस चढेन, अनि म फर्केर आयो।
हजुर, आमेन।
अनि मेरो जेठानी दिदी बेसकन मसँग रिसाउनु भयो। अनि त्यो समयमा चाहिँ अनि मलाई चाहिँ अनि उहाँले त्यहाँबाट एकदम मलाई के अरे बोल्दा पनि नबोल्ने, अनि खानेकुराहरू पनि अब खानाहरू पनि नदिने त्यस्तो भयो होइन। त्यतिखेर हामीसँग फेरि भर्खरै बिहे गरे तापनि पैसा चाहिँ थिएन होइन, श्रीमानको तलब पनि आएको थिएन। अनि मैले एउटा बिस्कुट मात्रै खाएर पनि मैले आर्मीको बिस्कुट थियो होइन, त्यो बिस्कुट खाएर मैले त्योखेर मैले समय बिताएँ। अनि 4-5 दिन अनि के अरे म चाहिँ त्यहाँबाट फेरि अब त्यो के अरे त्यो चुनावको त्यो खोल्यो होइन, गाडीहरू खोलेपछि म भोजपुर गएँ। भोजपुर गएपछि घरमा गएँ। घरमा बस्दाखेरिमा त्यो हाम्रो गुरुङहरूको चाहिँ कल्चर अनुसार चाहिँ भित्र आउनु पर्ने हुन्छ होइन, आफ्नो घरमा श्रीमानको घरमा गएर भित्र आउने क्रममा म त्यहाँ पुगेँ होइन, भोजपुर पुगेँ। भोजपुर पुग्दाखेरिमा मेरो खुट्टा चाहिँ एउटा यो देब्रेपट्टिको खुट्टा चाहिँ प्यारालाइसिस भयो होइन। त्यहाँनिर पुग्दाखेरिमा प्यारालाइसिस भयो। अनि त्यहाँनिर धेरै तन्त्र मन्त्रहरू गर्यो मानिसहरूले, परेवाहरू कति उडाए होइन। अनि भोजपुरकै मन्दिरमा परेवा उडाउँदो रहेछ, त्यहाँ गएर पनि परेवा उडाए श्रीमान श्रीमतीले। अनि त्यसपछि म त्यहाँनिर 1.5 महिनाको समय म त्यहाँ बिताएँ। तर मैले एकदम धेरै पीडा सहेर रोक्दै म एकदम धेरै रोएर मेरो समय त्यतिखेर बितेको थियो। अनि मेरो श्रीमान झापामा के अरे आर्मीको सेवा गर्नुहुन्थ्यो होइन, जागिर खानुहुन्थ्यो। अनि मेरो श्रीमानले आएर 1.5 महिनामा अनि म के अरे त्यतिखेर चाहिँ 1.5 महिनामा आए उहाँ आउनुभयो। अनि त्यसपछि मलाई फेरि झापा ल्याउनु भयो होइन। अनि त्यो झापा ल्याउने क्रममा पनि एकदम धेरै त्यहाँनिर नि बेसकन बिरामी भयो, मेरो पेटमा बच्चा हुर्किरहेको थियो। अब माताले श्राप दिएको छ, पक्कै पनि मेरो बच्चा त बा लाटो लङ्गडो के जन्मिने हो होइन। मलाई एकदम धेरै चिन्ता र फिक्री राख्थ्यो होइन। अनि अब संसारमा देवी देवता देखाउँदै देवी देवतालाई पुज्दै हिँडे, माताहरूलाई धामीहरूलाई होइन, कति पैसाहरू मैले खर्च गरेँ। तर लास्टमा चाहिँ अनि म जब त्यहाँनिर झापाबाट फेरि पनि चितवन गएँ, चितवन गएर पनि म चितवनमा बसेँ। त्यतिखेर मेरो श्रीमानको फेरि पल्टन चितवनमा सर्यो। चितवनमा गएपछि फेरि 6 महिनाको समयमा त्यहाँनिर सरेँ होइन। अनि मेरो बच्चा चाहिँ झापामा नै जन्म्यो, एकदम राम्रो बच्चा जन्म्यो, एकदम हेल्दी। आज त्यो श्राप चाहिँ होइन, आज परमेश्वरलाई मैले पाउनु रहेछ। मेरो श्राप, मेरो के अरे श्रीमान र मलाई श्राप परे तापनि आज मेरो छोरालाई त्यहाँनिर श्राप परेन। जुन श्रीमा के अरे माताले दिनुभयो, तेरो बच्चा हुँदैन, तेरो घरबार हुँदैन, तँलाई गरी खान दिँदैन भन्नुभएको थियो होइन। तर पनि मलाई चाहिँ त्यतिखेर चाहिँ अब परमेश्वरले चुन्ने एउटा योजना रहेछ होइन।
अनि त्यो माताले चाहिँ खासमा त्यस्तो कुरा चाहिँ किन गर्नुभएको रहेछ खासमा चाहिँ त्यो?
हजुर, त्यस्तो कुरा चाहिँ यस्तो रहेछ, मेरो जेठानी कान्छी देउरानी चाहिँ उहाँको मितिनी छोरी रहेछ होइन। उहाँको सानो छोरीसँग उहाँको त्यो के अरे सानो मेरो त्यो कान्छी देउरानीको छोरी चाहिँ उहाँको चाहिँ के अरे नातिनीको मितिनी रहेछ, जस्तै हामी मितिनी लाउँछौँ नि त्यस्तो रहेछ। अनि त्यसपछि मेरो शिरमा मेरो ससुराबा र मेरो जुन त्यो कान्छी देउरानी चाहिँ उहाँको घरमा जानुभएको थियो अरे एकचोटि होइन।
ए।
अनि जानु हुँदाखेरिमा अनि उहाँहरू चाहिँ त्यहाँनिर गफ गरेर धेरै समय बिताउनु भयो अरे। अनि त्यसपछि चाहिँ मेरो ससुरा बुवाले चाहिँ भन्नुभयो अरे, ल अब के अरे छिटो सुत कान्छी बुहारी, अब भोलि छिट्टै घर जानुपर्छ भन्दाखेरिमा कान्छी बुहारी मान्नु भएन अरे, त्यही मातासँग कुरा गरिरहनु भयो अरे। अनि त्यतिखेर मेरो ससुराबाले चाहिँ त्यो कान्छी बुहारीलाई गाली गर्नुभयो अरे होइन। उहाँले अब त्यो नराम्रो शब्द चाहिँ मैले यहाँ भन्न मिल्दैन होइन, किनभने अनि त्यो शब्दले अनि गर्दाखेरिमा अनि मेरो जेठी मेरो कुलमा मिल्ने बुहारी मेरो बुहारी आउँदैछ धेरै पढेको उता गोर्खाको पश्चिमकी भनेर अनि अरू केही शब्दहरू भन्यो, त्यो शब्द म भन्न चाहन्न, किनभने त्यो शब्दले गर्दाखेरिमा माताले चाहिँ जुन हामीलाई एकदम टार्गेट राखेको रहेछ होइन। अनि टार्गेट गर्नुभएको रहेछ। अनि मेरो श्रीमानलाई चाहिँ अनि एक्कासी फोन गरेर अनि मलाई त्यसरी श्राप दिनुभयो। अनि त्यो कारणले गर्दाखेरिमा आज मैले चाहिँ होइन मेरो श्रीमानलाई आज यति धेरै श्राप दिनुभयो। धेरै ठाउँमा गएँ, गोर्खामा पनि धेरै ठाउँमा मन्दिरहरू गएँ, धामी झाँक्री धेरै लगाएँ होइन। अनि त्यसै गरी चितवनमा बसेपछि हामी काठमाडौँ आएँ होइन। काठमाडौँ आएपछि नि मेरो श्रीमान त एकदम धेरै बौला हिँड्ने होइन, यस्तो पछाडि बोतलहरू बोकेर हिँड्ने, खुकुरीहरू बोकेर हिँड्ने, मान्छेलाई काट्ने मार्ने, अनि हामीलाई पनि एकदम ताडना दिने होइन। अनि मेरो छोरा जन्मिसकेपछि मेरो छोरा जुन चितवनमा हामी त्यहाँबाट आएँ काठमाडौँ, अनि मेरो छोरा लगभग 13-14 महिना भएको थियो होइन त्यतिखेर। अनि त्यसपछि मैले त्यो क्रममा चाहिँ जब हामी काठमाडौँ आयो, काठमाडौँको मनमैजीमा बस्थेँ। अनि त्यहाँनिर चाहिँ एउटा मैले चाहिँ त्यहाँ बस्दै गर्दा चाहिँ एउटा मातासँग कन्ट्याक्ट भएँ होइन। एउटा माता दिदी हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ मलाई, उहाँले धेरैचोटि हामीलाई तन्त्र मन्त्र गरेर निको पार्नुभयो पनि होइन उहाँको त्यो तन्त्र मन्त्रले। अनि लास्टमा अन्तिम स्टेपमा हाम्रो पैसाहरू उहाँले नि थोरैमा के अरे 40-50 हजार चाहिँ उहाँले खानुभयो होइन। उहाँले गरे मार्फत त हामीले दिएँ नि होइन। अनि त्यो दिएँ। अनि लास्टमा उहाँले चाहिँ मलाई भन्नुभयो, किनभने नानी उसले एकदम बहिनी सोच्नुहुन्थ्यो त्यो के अरे दिदीले चाहिँ होइन, माता दिदीले चाहिँ, नानी अब मैले तिमीहरूलाई केही पनि गर्न सक्दैन, मैले 800वटा देउता खेलाउँछ भने तिमीहरूलाई नराम्रो गर्नेले चाहिँ 3800वटा देउता खेलाउँछ, म सक्दिनँ। अब अन्तिम उपाय तिमीहरूले चाहिँ के अरे परमेश्वरमा विश्वास गरेर हेर भनेर उहाँले मलाई त्यसरी भन्नुभयो, माताले हजुर।
त्यो चाहिँ माताले भन्नुभएको?
अनि म त्यो दिन कस्तो परमेश्वर त आजसम्म त के अरे तपाईँले हामीलाई यस्तो गर्नुभयो दिदी, पहिला नै किन भन्नु भएन त भने होइन। तर म उहाँ मातालाई यति धेरै धन्यवाद दिन्छु, अहिले मैले भेट्न सकिरहेको छु। यदि त्यो दिदीलाई मातालाई मैले भेट्यो भने चाहिँ म उहाँलाई चाहिँ होइन एउटा सरप्राइज जस्तै होइन, उहाँलाई चाहिँ म यति धेरै धन्यवाद दिन्छु र परमेश्वरलाई पनि म धन्यवाद। माताको कारणले गर्दा आज मैले चाहिँ प्रभुलाई पाएँ होइन।
हजुर।
अनि त्यो दिन मैले प्रभुलाई पाएँ, प्रभुलाई ग्रहण गर्दै गरेँ। केही समयपछि उहाँले न त्यो दिनको दर्शन बेलुका चाहिँ ठ्याक्कै परमेश्वर चाहिँ मसँग दर्शनमा देख्नुभयो होइन।
हजुर।
ठ्याक्कै चिहानहरू देखाउनु भयो परमेश्वरले होइन। एउटा चिहान थियो, गोलो चिहान, अनि 3वटा सेतो कपडा लगाएको व्यक्तिहरू त्यहाँ बसिरहनु भएको, उभिरहेको मैले देखेँ। अनि त्यसपछि त्यो स्वर्गदूतहरू रहेछ अहिले मैले बुझ्दाखेरिमा होइन। अनि सपना दर्शनमा त्यसरी दिनुभयो परमेश्वरले।
सपना दर्शन पाउनु।
अनि मलाई त यस्तो उत्कट इच्छा लाग्यो, म परमेश्वरलाई कहाँ गएर कसरी म परमेश्वरमा अब परमेश्वरलाई विश्वास गर्ने त, परमेश्वर भन्ने कहाँ हुनुहुन्छ होला त भने एकदम खुल्दुर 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 भयो। अनि त्यसै गर्दाखेरिमा मेरो शरीरमा चाहिँ एकदम सर्पहरू हिँड्ने होइन, प्रभुलाई नपाउँदाखेरिमा सर्पहरू सिलसिल सिलसिल हेर्ने, ओछ्यान सबै सर्प देखिने। अनि मेरो छोरा रातिको 12 बजी उठेर गुवा गुवा रुन्थ्यो होइन। अनि मेरो श्रीमान एकदम बौलाउने, दुष्ट आत्माले हामीलाई पनि ताडना दिने, समाजलाई पनि ताडना दिने होइन, एकदम धेरै सतावट आएको थियो। अनि त्यस्तो सतावट आउँदै आउँदै गर्दा मैले जुन माताद्वारा सुसमाचार पाएँ होइन, अनि मैले विश्वास गरेँ। अनि मैले त पूर्ण रूपमा अनि के अरे मैले यसरी नै पानीद्वारा बप्तिस्मा चाहिँ 1 वर्षपछि लिएँ। अनि म जब म के अरे प्रभुलाई पाउनका निम्ति चाहिँ मेरै घरको अगाडि अहिले पास्टर बुवा आमा हुनुहुँदो रहेछ होइन, उहाँहरूलाई गएर मैले सोधेँ सच्चाइ र यो क्रिस्चियन येशूमा चाहिँ के फरक छ भनेर। अनि उहाँहरूले हामीलाई चाहिँ यस्तो दुष्ट आत्मा भन्ने थाहा थिएन नि त, हामीलाई चाहिँ बोक्सीको आत्माले हामीलाई अनि बिगारेको छ अरे, अनि त्यो कारणले गर्दाखेरिमा हामी चाहिँ त्यसरी कसरी छुटकारा हुन्छौँ त भनेर त्यसो भन्दाखेरिमा उहाँले बोक्सीको अब बाइबलमै लेखेको छैन रहेछ होइन, भूतहरू भाग्छ बहिनी, भूतहरू भाग्छ भन्नुभयो के अरे गुरुआमाले होइन। अनि त्यसो उहाँले त्यसो भन्दाखेरिमा अनि केही समय उहाँले मलाई डोराउनु भयो। अनि उहाँहरूकै मण्डलीमा म ग्रहण गरेँ, प्रभाव मुक्ति मण्डलीमा मनमैजीमा थिएँ होइन। अनि जब ग्रहण गरेको एक महिना एक हप्तापछि चाहिँ लकडाउन ठ्याक्कै भयो होइन।
हजुर। ए।
लकडाउन भइसकेपछि चाहिँ हामी के गर्ने कसो गर्ने भनेर होइन एकदम धेरै चिन्ता र फिक्री भयो। मेरो श्रीमानबाट त्यत्तिकै सतावट होइन, अनि बच्चा पनि त्यस्तै, म पनि त्यस्तै बिरामी। अनि मेरो त शरीरमा मेरुदण्ड हड्डी डक्टरले चितवनमा हुँदा चेक गर्दा मेरुदण्ड हड्डीमा नसा च्यापेको छ, यो औषधि नखाइकन सन्चो हुँदैन भनेर भन्नुभएको थियो। म यसरी सुत्नु हुन्थेन होइन, मेरो कान पाकेर यति पिपहरू आउँथ्यो होइन, यो शरीरमा चाहिँ एकदम नसा चाहिँ एकदम दुखेर यसरी सुत्न नै नहुने, मलाई एकदम गाह्रो हुन्थ्यो। जब मैले प्रभुलाई विश्वास गरेँ मेरो हृदयबाट होइन, प्रभुमा जुन मैले ग्रहण गरेको दिन नै पवित्र आत्माको सेवा थियो त्यो मण्डलीमा, अनि त्यो दिन नै परमेश्वरले चाहिँ मलाई छुनुभयो अनि अभिषेकले चाहिँ म ढलेँ होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ एकदम धेरै छुटकारा पाउँदै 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 गयो। आज पवित्र आत्माले चाहिँ बप्तिस्मा लिएपछि मात्रै, पानीद्वारा बप्तिस्मा लिएपछि पवित्र आत्माको छुवाई चाहिँ त्यसरी महसुस हुन्छ भन्नुहुन्थ्यो कसैले होइन, तर त्यो चाहिँ होइन रहेछ। हामीले सारा हृदय, सारा प्राण, सारा समझले मैले प्रभुलाई चाहिँ एकदम विश्वास गरेको थियो। मलाई त्यो पहिलो दिन त्यो सङ्गतिमा नै मलाई प्रभुले छुनुभयो। तर मेरो श्रीमानले चाहिँ त्यतिखेर पूर्ण भरोसा राख्नु भएन। अनि मेरो श्रीमान चाहिँ अहिले फेरि ब्याकस्लाइड हुनुभएको छैन, अहिले चाहिँ मेरो श्रीमान छुट्टै हुनुहुन्छ। तर पनि मलाई परमेश्वरले चाहिँ एकदम शक्ति सामर्थ्य होइन, अनि मलाई आशिषहरू पनि धेरै दिनुभएको छ। अनि जब मैले प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ धेरै सतावटहरू घर परिवारबाट नै सतावट भएर मैले प्रभुलाई पाएँ। तर माताद्वारा नै मैले प्रभुलाई पाएँ, किनभने माताद्वारा नै त प्रभुलाई पाउनु त ठुलो कुरा हो रहेछ। किनभने होइन अरूले मलाई कसैले सुसमाचार गरेको थिएन, मलाई एक्कासी माताले त्यसो भन्दाखेरिमा चाहिँ ल म जान्छु, म अब चाहिँ विश्वास गर्छु भने मेरो श्रीमानले। अनि जब विश्वास गरेँ मेरो श्रीमान चाहिँ एकदम रिसाउनु भयो। अनि शैतानले त्यहाँनिर मौका लियो होइन। अनि जुन त्यो केही समयपछि चाहिँ केही दिन या महिना पछाडि चाहिँ मेरो श्रीमानले 12 बजीको राति मलाई काट्नका निम्ति होइन एउटा खुकुरी लिएर बस्नुभयो। मेरो श्रीमानले होइन, मेरो श्रीमानभित्र भएको दुष्ट आत्माले हो त्यो चाहिँ होइन। अनि मेरो छोरा थियो, मेरो छोरा यस्तोमा सुतेको थियो, म यसरी नै बसेको थियो, मेरो श्रीमान यस्तोमा बस्यो। अब 12 बज्नलाई यति मिनट छ है, अब तँलाई अन्त्य गर्दैछु म भने मेरो छोरा जुरुक्क उठेर मेरो काखमा आएर पेस्कन रोयो होइन, गुवा गुवा रोए। अनि मेरो श्रीमानले भन्नुभयो त आज यो छोराको कारणले त बाँचिस् भनेर मेरो श्रीमानले यस्तै औँला ठडाएर मलाई त्यसो भन्नुभयो। अनि त्यतिखेर त्यस्तो सतावटहरू आए। अनि मेरो श्रीमान फेरि केही समयपछि इन्डिया जानुभयो होइन।
हामीसँग बस्न नसक्ने कारणले गर्दा अनि जुन म पनि गोर्खा गएँ माइतीमा, मेरो आमाले त्यहाँ नबस, त्यो तेरो श्रीमानले चाहिँ मार्दो रहेछ तँलाई भनेर म माइती गएँ। माइती जाँदाखेरिमा अनि मेरो श्रीमान चाहिँ अनि इन्डिया जानुभयो। इन्डियामा पनि उहाँलाई पनि त्यस्तै सतावट आयो। अनि इन्डिया गएर पनि उहाँलाई पनि छुटकारा भएन। त्यहाँ पनि प्रभुकै जनहरूको घरमा उहाँले बस्ने त्यो समय पाएछ होइन। अनि त्यसपछि चाहिँ उहाँ त्यहाँबाट आएर पनि अनि इन्डियाबाट आए, अब त राम्रो हुन्छ होला भने हामीले गोर्खाबाट आयो मिलेर बस्नु भनेर एकदम धेरै त्यो थियो होइन। तर त्यो हुन सकेन हाम्रो जीवनमा होइन। अहिले चाहिँ जुन मेरो श्रीमानलाई चाहिँ परमेश्वरबाट ब्याकस्लाइड भएको छ होइन, तर पनि प्रार्थना गरिदिइरहेका छु। मैले एकदम धेरै हृदयहरू दुखाएको थियो श्रीमानबाट होइन, तर मैले जब क्षमा दिएँ अनि मेरो जीवनमा छुटकारा पाएँ। अनि जब म चाहिँ विश्वास गरेर अनि एकदम सतावट आयो, मेरो बाबाले म जुन गोर्खा माइती घर गएँ, गोर्खा माइती घर जाँदा पनि मेरो बाबाले चाहिँ मलाई, मेरो बाबा त्यतिखेर जीवन र मृत्युको अन्तिम खाडलमा हुनुहुन्थ्यो। अनि मेरो बाबा कहीँ गएर पनि सन्चो नभएको व्यक्तिलाई आज अनि के अरे मेरो जुन कोठामा मेरो बाबालाई ल्याउनु भयो होइन, ल्याउनु भएपछि चाहिँ मेरो बाबा चाहिँ अनि मेरो बाबा यहाँ सुत्दा पनि यता सुत्यो, यता नै यत्रो घाउ हुने, यता सुत्यो, यता नै यता सुत्यो, मेरो बाबालाई ट्युबमा सुताउनुहुन्थ्यो होइन। अनि मेरो बाबालाई चाहिँ अनि के अरे गोर्खाबाट ल्याउनु भयो। अनि मैले भने मम्मी एकचोटि गोर्खा ल्याउ के अरे एकचोटि काठमाडौँ ल्याउनुहोस् त बाबालाई भनेर मैले त्यसो भन्दाखेरिमा अनि बाबाले ल्याउनु भयो। अनि त्यही मलाई सुसमाचार सुनाएर म प्रभुमा विश्वास गर्ने माताले नै के अरे एक दिनको 15,000 र 2वटा भाले काटेर होइन मेरो बाबालाई तन्त्र मन्त्र गरेर होइन छुटकारा गर्नुभयो। तर त्यतिखेर मैले प्रभुलाई पनि एकदम पुकारिरहेका थियो होइन, मेरो बाबाले प्रार्थना गर्न नदिने होइन। अनि त्यसपछि 6 महिनासम्म मेरो बाबालाई राखेँ, ललित किर्तिपुर हस्पिटलमा लगेर पनि मेरो बाबालाई त्यो घाउहरू सन्चो हुँदैन, अब हिँड्दा पनि नहिँड्दो रहेछ, अपरेसन गर्न मिल्दैन, यो मान्छेलाई घरमै लैजाऊ, जे खान मन लाग्छ त्यो खान देऊ, अनि त्यसपछि मोटाएपछि अपरेसन गर्नुहुन्छ अनि फिर्ता ल्याऊ भन्दाखेरिमा आज मैले प्रार्थना गर्दै थिएँ मेरो बाबालाई। अनि त्यसपछि मेरो बाबा चाहिँ त्यतिखेर चाहिँ निको हुँदै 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 त्यो घाउहरू त्यो ट्युबमा सुताउनु पर्ने अवस्था त मेरो बाबा त छुटकारा हुँदै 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 जानुभयो होइन। अनि पूर्ण रूपमा 6 महिनामा मेरो बाबा चङ्गाइ हुनुभयो।
हजुर।
अनि त्यसपछि मेरो बाबा गाउँ जानुभयो। अनि मेरो बाबा गाउँ गएपछि चाहिँ अनि म पनि अब मेरो बाबालाई त मैले यस्तो प्रेम गरेको, अनि मेरो बाबाले पनि मलाई प्रेम गर्छ होला नि भनेर म गाउँमा गएँ होइन। म क्रिस्चियन भयो त्यतिखेर। अनि संसारमा हुँदा म 5 भाइमध्ये मलाई एकदम धेरै प्रेम गर्नुहुन्थ्यो, तर म क्रिस्टलाई पाएपछि अनि मेरो बाबा घरमा जानुभयो बिरामी भएपछि होइन। अनि त्यसपछि चाहिँ अनि म चाहिँ त्यहाँ गएर मेरो बाबाले चाहिँ अनि मलाई जुन उ गर्नुभयो, अनि के अरे मेरो बाबाले चाहिँ मलाई एकदम धेरै त्यतिखेर मलाई त प्रेमभन्दा त मेरो बाबाले त मलाई त एकदम तिरस्कार गर्नुभयो, किनभने प्रभुलाई पाएको कारणले गर्दा होइन।
हजुर।
त्योभन्दा अगाडि त यति धेरै प्रेम गर्नुहुन्थ्यो मेरो बाबाले होइन, तर पछि प्रभुलाई पाएको पछि त मैले त्यत्रो 6 महिना स्याहार्दा पनि म एकदम खुसी तरिकाले मेरो बाबालाई प्रेम गर्नुहुन्छ होला भनेर गएको थियो। तर प्रभुलाई पाएर मलाई त्यो प्रेम चाहिँ मेरो बाबाले देखाउन सकेन, किनकि मेरो बाबाभित्र भएको त्यो दुष्ट आत्माको कारणले हो। आज मेरो बाबालाई मैले क्षमा दिन सकेन। अनि मलाई त अब यो कामी दमाईको धर्म हो, तैँले अब अगेना छुन हुँदैन। अनि मेरो बच्चा सानो थियो, तेल लगाउन पनि दिनु भएन होइन। अनि अब तैँले चाहिँ खाना पकाउन पनि मिल्दैन, आमाले जति खाना के अरे पकाउँछ आमाले पकाएको खाना तैँले खानुपर्छ भनेर भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ मैले त्यो खाना पकाएन, मैले हुन्छ मैले गरेन। अनि तर त्यतिखेर त मलाई पवित्र मलाई थाहा थिएन प्रभुमा एकदम धेरै मलाई चित्त दुखेको थियो। अनि त्यसपछि त्यो चित्त दुखेको बेलामा पनि मैले बाबालाई मैले केही भन्न सकेन। अनि एक दिन त रातिको 12 बजी मेरो बाबाले त निस्केर जा भन्नुभयो होइन। अनि म त्यो घरबाट, मेरो बाबाको घरबाट 1.5 घन्टाको समय थियो पारिपट्टि, मेरो जुन आफन्तै पर्ने दाईहरू हुनुहुन्थ्यो, पास्टर दाई हुनुहुँदो रहेछ होइन। अनि 12 बजी उहाँलाई प्रार्थना गरेँ मैले होइन। प्रार्थना गरेर अनि मैले उहाँलाई फोन गरेँ, दाई मलाई त बाबाले यस्तो यस्तो भन्यो, म के गर्ने त दाई भन्दाखेरिमा अनि उहाँले मेरो फुपूहरू सबैजना गरेर 17जना मलाई 12 बजी लिन आउनुभयो होइन। अनि म त्यो ठाउँमा गएँ, अनि त्यो ठाउँमा गएर अनि म त्यहाँ नै प्रार्थना गरेँ। अनि एक महिनासम्म म उपवास थियो, पहिलो विश्वास गरेको महिना थियो त्यतिखेर होइन। विश्वास गरेर घर गएर चैत महिनामा लकडाउन भएको थियो, यति धेरै गाह्रो थियो त्यतिखेर। अनि त्यसपछि त मेरो जुन बाबाले त घृणा गरिरहनु भएको थियो, तर मेरो मम्मीले चाहिँ भन्नुभयो म काठमाडौँ आउने तयारीमा थियो होइन। त्यतिखेर त्यो अर्काको घरमा धेरै बसिरहनु पनि धेरै गाह्रो, तर मलाई एकदम प्रेम गर्नुभयो त्यहाँनिर मेरो बहिनीले, मामाको छोरी बहिनीको घरमा म बसेँ होइन, मेरो छोरा र म। मलाई त्यतिखेर यति धेरै कठिन परिस्थिति थियो, तर प्रभुलाई मैले प्रार्थना गरेँ। प्रार्थना गर्दै गर्दै गर्दा मेरो बाबाको हृदय पनि परिवर्तन भयो होइन। मेरो बाबाले आऊ भनेर नभने तर मेरो मम्मीले मलाई 4 बजे कल गर्नुभयो, नानी त काठमाडौँ नजा, त्यस्तो समय छ यो लकडाउन, यस्तोमा त गएर के गर्ने, काम पनि छैन, तेरो श्रीमान पनि इन्डिया छ भनेर भन्नुभयो होइन। त्यसपछि म चाहिँ त्यहाँ नै बसेँ। अनि बस्दै गर्दा मेरो मम्मीले अनि आऊ भनेर अनि म चाहिँ फेरि उता गोर्खा फेरि माइतकै घर फेरि एक महिनापछि फर्केँ मेरो मम्मीले बोलाएर। अनि त्यतिखेर गर्दा गर्दै पनि फेरि मलाई बाबाले यताको कुल घर भन्ने हुन्छ गुरुङहरूको कुल घरमा चाहिँ पस्न दिनु भएन, त्यहाँ बस्न र खान दिनु भएन। अर्कै भूकम्पको घर बनाउनु भएको थियो होइन, त्यहाँनिर बसेर अनि म रुँदै प्रार्थना गर्थेँ, रुँदै प्रार्थना गर्थेँ। अनि त्यसपछि फेरि पनि म चाहिँ के अरे काठमाडौँ फर्केँ होइन। काठमाडौँ फर्केपछि चाहिँ मेरो जीवनमा चाहिँ अनि परमेश्वरले यति धेरै काम गर्नुभयो अनि वरदानहरूले भर्दै के अरे लानुभयो।
हजुर
अनि त्यतिखेर चाहिँ म एकदम धेरै चिन्ता र फिक्रीमा थियो, किनभने मेरो श्रीमानले जब छोडेर जानुभयो त्यतिखेर मेरो छोरा र म मात्रै थियो, मसँग पैसा पनि थिएन होइन। त्यतिखेर चाहिँ मलाई सान्त्वना र ढाडस दिने चाहिँ यहाँकै पास्टर बुवा सह पास्टर महेश थुलुङ राई हुनुहुन्थ्यो। उहाँले चाहिँ धेरै मलाई सल्लाह र सजेसन अनि प्रभुमा आत्मामा चाहिँ हुर्काउनु भयो होइन। एउटा परमेश्वर पनि हाम्रो आत्मिकी बुवा हुन्छ, तर उहाँ पनि मेरो चाहिँ एउटा आत्मिकी बुवा हुनुहुन्छ होइन।
हजुर
त्यसैले चाहिँ आज चाहिँ मलाई जुनसुकै सतावट आए पनि प्रभुलाई पाएर पनि आज धेरै बार संसारबाट पनि मैले धेरै सतावट आएँ होइन, तर त्यो सतावटलाई जित्ने चाहिँ आज परमेश्वरले मलाई बल र शक्ति र तागत दिनुभएको छ होइन। जुनसुकै कठिन परिस्थितिमा पनि म चाहिँ मानिसमा भन्दा परमप्रभुमा चाहिँ धेरै भरोसा राख्दछु अहिले होइन।
हजुर, आमेन। हजुर हो।
अनि परमेश्वरमा भरोसा राख्यो भने चाहिँ, परमेश्वरमा आशा राख्यो भने चाहिँ परमेश्वरले कहिले पनि निराशामा निराशा पार्नु हुँदैन रहेछ भन्ने मलाई पूर्ण भरोसा छ। मलाई मेरो संसारको बाबाआमाले त्यागे, प्रभुलाई पाएपछि श्रीमानले त्याग्यो होइन। मलाई संसारको हरेक व्यक्तिहरूले त्यागे तापनि आज म प्रभुलाई चाहिँ कहिले पनि त्याग्ने छैन, कहिले पनि छोड्ने छैन भनेर आज परमेश्वरलाई चाहिँ मैले त्यो भाकल जस्तै गरेको छु होइन।
हजुर
अनि परमेश्वरलाई चाहिँ एकदम धेरै धन्यवाद दिन्छ। मेरो छोरालाई छुटकारा, मलाई छुटकारा न अहिले मैले मन्त्र तन्त्र गरेर धामीहरू लाउनु परेको छ होइन। अहिले त परमेश्वरको वचन हो द्वारा म प्रार्थना गरेँ भने चाहिँ मलाई अहिले पनि छुटकारा, मेरो छोरालाई पनि छुटकारा परमेश्वरले दिनुभएको छ होइन। अनि यो मण्डलीमा मैले सेवा गर्ने अवसर पाएको छ।
हुन्छ
एउटा परमेश्वरको योजना भएको कारणले आज मलाई माताद्वारा सुसमाचार भएर चाहिँ होइन मलाई परमेश्वरले चुन्नुभयो। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु र त्यो माता दिदीलाई पनि म धेरै धन्यवाद दिन्छु होइन। अनि त्यस्तै हो मेरो।
हुन्छ हुन्छ। अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ र यहाँ जति पनि हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनाले उहाँको श्रीमानको निम्ति प्रार्थना गरिदिनु होला, प्रभुमा फेरि फर्कन सक्नुभएको होस् भनिकन। र जति पनि हेर्दै हुनुहुन्छ सुरुदेखि यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। र यस भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला र यो भिडियो जति सक्दो सेयर गरिदिनु होला ताकि परमेश्वरको राज्य र सुसमाचारको खातिर यस भिडियो यहाँहरू हरेक माझ पुग्न सकोस् र उहाँको महिमा र उहाँको राज्य विस्तार हुन सकोस् भनिकन म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, जय मसीह दिदी।
जय मसीह।